युरिक एसिडको लागि योग अर्धमत्स्येन्द्र आसना, यो धेरै नै राम्रो हुन्छ युरिक एसिडको लागि र किडनीको लागि। यो भनेको पर्वत आसना, यो पनि हाम्रो युरिक एसिड र किडनीको लागि एकदमै युज हुने र चाहिने योगासना हो। भुजङ्ग आसना पनि हाम्रो युरिक एसिडको लागि चाहिँ धेरै राम्रो हुन्छ, हाम्रो शरीरबाट विकारका चिजहरू बाहिर निकाल्नको लागि एकदमै राम्रो। धनुर्वक्र आसना पनि युरिक एसिडको लागि चाहिँ एकदमै चाहिने र युजफुल हुने चाहिँ योगासना हो, तपाईँले पनि यसलाई इन्क्लुड गरिदिनु होला। पवनमुक्त आसना हाम्रो शरीरबाट चाहिँ पवनलाई मुक्त गर्ने आसना भएको भएर यसको नाम चाहिँ पवनमुक्त आसना राखेको हो, यो पनि राम्रो हुन्छ। त्यसै गरी फेरि सुप्त वक्रासन भनिन्छ, यो पनि डिटोक्सिफिकेसनको लागि राम्रो हुन्छ। त्यसै गरी सब आसना रिल्याक्सेसनका योगा पोस्चर पनि हाम्रो युरिक एसिडको लागि। त्यसै गरी अनुलोम विलोमले पनि हाम्रो युरिक एसिड पेनिङबाट चाहिँ कम गर्नको लागि फाइदा गर्छ र भ्रामरीले पनि हाम्रो मनलाई शान्त गराउनको लागि र अक्सिजनेसन गर्नको लागि राम्रो हुन्छ। नमस्कार सबै सबै दर्शकहरूमा म तपाईँहरूकै योग शिक्षक शिव पोखरेलको तर्फबाट यहाँहरूलाई शिव पोखरेल युट्युब च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु। सबैजना सन्चै हुनुहुन्छ? आज मैले तपाईँलाई युरिक एसिडको लागि योग भन्ने शीर्षकका साथ उपस्थित भएको छु। त्यसकारणले मेरो भिडियोलाई अन्तिमसम्म हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। बेल आइकनको घन्टी पनि बजाउन नभुल्नुहोला ताकि तपाईँले लेटेस्ट नोटिफिकेसन मिल्नेछ र मैले भिडियो राख्दा बित्तिकै तपाईँहरूले सबभन्दा पहिला चाहिँ हेर्न सक्नुहुनेछ। अब आज सुरु गरौँ आजको टपिक्सतर्फ। युरिक एसिड भनेको केही अब हाम्रो किडनी सही छ भने चाहिँ युरिक एसिडलाई छानेर पिसाबको माध्यमबाट बाहिर फाल्न चाहिँ सजिलै सक्छ किडनीले। जब चाहिँ किडनीमा केही प्रब्लम आउन थाल्छ, हाम्रो खानपानमा, लाइफ स्टाइलमा र विभिन्न प्रब्लमको कारणले गर्दा चाहिँ युरिक एसिडको मात्रा चाहिँ हाम्रो शरीरमा बढ्ने गर्छ। त्यसले गर्दा स्टोन बन्नु अथवा फेरि हाम्रो जोइन्टहरूमा चाहिँ युरिक एसिडका क्रिस्टलहरू गएर जम्मा हुने हुँदा चाहिँ हाम्रो नसाहरू फुल्लिनु अथवा फेरि खुम्चाउन फुकाउन पनि गाह्रो हुनु अथवा गाउट अथवा फेरि बाथ जस्तो बिमारले पक्रिनु होइन, त्यस्तै गरेर विभिन्न प्रकारका समस्याहरू देखा पर्ने गर्छन्। त्यही भएर चाहिँ यसलाई समाधान गर्नु नै हाम्रो कर्तव्य हुन आउँछ। त्यस कारणले तपाईँहरूले सबैभन्दा पहिला चाहिँ आफ्नो शरीरको ख्याल गर्नुहोला। आफ्नो बडी, तपाईँको डक्टर भनेकै तपाईँ नै हो आफ्नो शरीरको। तपाईँलाई आफ्नो शरीरको बारेमा के खाएपछि ठिक हुन्छ, मेरो शरीरमा वात पित्त कफमा चाहिँ कुन मात्रा चाहिँ बढी छ भन्ने कुरा चाहिँ तपाईँले ख्याल गरिदिनु होला। सबभन्दा पहिला युरिक एसिडको लागि चाहिँ तपाईँहरूले पानी प्रशस्त 10 लिटर गिलास जति चाहिँ पानी दिनमा पिउनु होला। त्यसपछि फेरि तपाईँहरूले विभिन्न भिटामिन सी युक्त खानाहरूलाई इन्क्लुड गरिदिनु होला। त्यसै गरेर अमलामा पाइन्छ धेरैजसो, त्यस्तै गरेर फेरि अमरुदमा पनि पाइन्छ। त्यस्तै गरेर फेरि तपाईँहरूले बेरी चेरीहरूमा चाहिँ एन्टी इन्फ्लेमेटरी र एन्टिअक्सिडेन्ट भन्ने चाहिँ पदार्थले गर्दा चाहिँ हाम्रो शरीरमा भएको दुखाइलाई कम गर्नको लागि, हिलिङ पावर बढाउनको लागि पनि काम गर्ने भएको कारणले गर्दा चाहिँ यी खानपानमा ध्यान दिनुहोस्। तपाईँले मही खानुहोस्, छास पनि युरिक एसिड हुनेको लागि चाहिँ एकदमै राम्रो हुन्छ। त्यसै गरेर फेरि तपाईँले युरिक एसिड हुने मान्छेहरूले चाहिँ मासुहरू, त्यस्तै गरेर फेरि अरू चिजहरू जस्तै दालहरू होइन, त्यस्तै स्प्राउटहरू, त्यस्तै हाई प्रोटिनयुक्त खानाहरूलाई चाहिँ टोटल्ली कम गरिदिनु होला। र स्पेसली तपाईँहरूले चाहिँ सात्विक फुडहरू, हरियो सागपातहरू, त्यसपछि फलफुलहरू, एप्पल खान सक्नुहुनेछ। त्यसै गरेर फेरि खानपानमा चाहिँ तपाईँहरूले मुङको दाल खान सक्नुहुनेछ। मुङको दालले चाहिँ तपाईँलाई राम्रै गर्छ, तपाईँहरूले अरू दालभन्दा चाहिँ यो चाहिँ राम्रो हुन्छ। त्यसै गरेर फेरि आसनाहरूतर्फ पनि केन्द्रित गरिदिनु होला। अर्धमत्स्येन्द्र आसना पनि धेरै नै राम्रो योगासना हो। हाम्रो शरीरबाट युरिक एसिड निकाल्नको लागि पिसाबको माध्यमबाट अथवा पसिनाको माध्यमबाट अथवा अरू माध्यमबाट पनि हामीले निकाल्न सक्ने भएको कारणले गर्दा चाहिँ तपाईँले यो आसना चाहिँ दुवै साइडतिर चाहिँ गर्न सक्नुहुनेछ। पहिला एक साइडसित गर्नुहोस्, त्यसपछि फेरि बिस्तारै यो आसनलाई रिलिज गरेर अर्को साइडतिर पनि सेम टाइम लिएर गर्नुहोला। अलि लामो समय गरिदिनु होला। मैले चाहिँ छोटो समय, not more than 2 minute है। तपाईँ स्ट्याटिक भेरिएसन गर्नुभयो भने पनि 2 मिनटभन्दा चाहिँ बढी नगरिदिनु होला, 1 मिनट 50 सेकेन्ड त्यस्तै तपाईँको क्षमता अनुसार गर्नुहोला। अब मैले तपाईँलाई बिस्तारै यो आसनलाई पनि रिलिज गर्न चाहन्छु। र सेकेन्ड राम्रो योगासना मैले पर्वत आसना। तपाईँले पर्वत आसनाको लागि पहिला लोटस पोजमा ल्याउनुहोस्, देब्रे खुट्टो लिएर दाहिने खुट्टामा राख्नु, दाहिने खुट्टो लिएर देब्रे खुट्टामा राख्नुहोस् र बिस्तारै सास लिनुहोस् र बिस्तारै सास नरौलो सासमा 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 30 31। यसै गरेर नर्मल भेरिएसन गर्नु होला। बिस्तारै फेरि रिलिज, सास फाल्दै रिलिज गरिदिनु होला। यो योगासना पनि हाम्रो शरीरको लागि PCOD, PCOS, weight discourage, stress म्यानेजमेन्टको लागि। बिस्तारै दाहिने साइडतिर द्राड आसनामा सुत्नुहोस् र बिस्तारै अब मैले तपाईँलाई भुजङ्ग आसनाको लागि खुट्टा चाहिँ सबै राखिदिनु होला। तपाईँको बुढो औँठालाई चाहिँ पछाडि फर्काइदिनुहोस्। तपाईँको हातलाई चाहिँ दुइटै छातीको नजिक राखिदिनुहोस्। तपाईँको टाउकोलाई चाहिँ तल म्याटमा राखिदिनुहोस् र बिस्तारै तपाईँको माथिल्लो बडीलाई, टाउकोलाई, चेस्टलाई नाइटोभन्दा माथि चाहिँ ठ्याक्क उठाइदिनुहोस् र तपाईँको हातको कुइनो चाहिँ माथितिर फर्किएको हुन्छ। नर्मल सासमा बस्न पनि सक्नुहुन्छ, सासलाई फेरि होल्ड गरेर बस्न पनि सक्नुहुन्छ। हाई ब्लड प्रेसर, सुगर छ भने पनि नर्मल सासमा गरिदिनु होला। सास लिँदै जानुहोस्, 1 2 3 गर्दै यो सास एकछिन रोक्न सक्नुहुनेछ। यो स्ट्याटिक भेरिएसन पनि गर्न सक्नुहुन्छ। सास फाल्दै गरेर जानुहोस्। यो भुजङ्ग आसना पनि हाम्रो युरिक एसिडको लागि, एकदम बाथको लागि अथवा फेरि हाम्रो शरीरको विकारका चिजहरू निष्कासन गर्नुको लागि राम्रो हुन्छ। र मकर आसनामा गएर रिल्याक्सेसन गरिदिनुहोस्। मकर आसनाको लागि दुईवटा बिक्टोलाई जोडिदिनुहोस् र दुईटै खुट्टा दाहिने साइडतिर देब्रे साइडतिर ढलाइदिनुहोस् र सिरानी जस्तो आकार बनाएर चाहिँ त्यही सिरानीमा रिल्याक्सेसन गरिदिनुहोस्। कहिले दाहिनेतिर फर्किनुहोस्, कहिले चाहिँ देब्रेतिर फर्किनु होला। बिस्तारै फेरि अब धनुर्वक्रको लागि चाहिँ तयार हुनुहोला। दुईवटा खुट्टालाई छोपिदिनुहोस् र तनक्क सास लिँदै दुइटै आर्चहरू अप्पर बडी लोवर बडी दुइटैलाई अप गर्दा चाहिँ त्यहाँ एउटा धनुषको जस्तो आकार बन्छ। यहीँ गएर नर्मल भेरिएसनमा पनि बस्न सक्नुहुन्छ, फेरि स्ट्याटिक भेरिएसन जाने आउने जाने आउने पनि गर्न सक्नुहुन्छ। त्यसरी यो पनि धनुर्वक्र आसना पनि युरिक एसिडको लागि चाहिँ एकदमै राम्रो र युजफुल योगा अन्तर्गत चाहिँ मैले राखेको छु। त्यस्तै गरेर फेरि मकर आसनामा चाहिँ रिल्याक्स गर्न सक्नुहुनेछ। यो योगासना पनि हाम्रो शरीरको लागि चाहिँ एकदम राम्रो हुने गर्छ। आरामको लागि आरामका आसनाहरू चाहिँ युरिक एसिडमा एकदमै राम्रो हुने गर्छन्। बिहानमा बेलुकीमा हिँड्ने गर्नुहोस्, बढी जसो हिँड्ने गर्नुहोस्। युरिक एसिडका बिमारीहरू धेरै लामो समयसम्म 1 घन्टा चाहिँ भन्दा बढी एउटै ठाउँमा नबस्नुहोस्। हिँड्नु एकदम जरुरी हुन्छ। साइक्लिङ गर्नुहोस्, स्विमिङ गर्नुहोस्, सास फाल्दै जानुहोस्, 1 2 3 गरेर नर्मल सासमा 1 2, यस्तै गरेर यही आसनमा पवन मुक्ता, यसले पनि हाम्रो शरीरबाट चाहिँ पवनलाई चाहिँ निष्कासन गर्नको लागि, विन्डलाई निष्कासन गर्नको लागि, युरिक एसिडलाई निष्कासन गर्नको लागि राम्रो योगासना भएको कारणले गर्दा यसलाई पनि तपाईँले योगासनमा समावेश गरिदिनुहोस् र बिस्तारै फेरि सुप्त वक्रासन गर्न सक्नुहुनेछ। दुईटै हातलाई टी पोजिसनमा राखिदिनुहोस्। बिस्तारै दाहिने साइडतिर खुट्टा ढलाइदिनुहोस् र देब्रे साइडतिर टाउको हेर्नुहोस् र हात चाहिँ सिधा हेर्नुहोला। नर्मल भेरिएसन पनि गर्न सक्नुहुन्छ। यसरी रोक्नुहोस्। बिस्तारै 3 सेकेन्डसम्म गएर पनि 6 सेकेन्डसम्म आउनुहोस्, फेरि अर्को साइडसम्म पनि लैजानुहोस्। यो पनि एकदम सुप्त वक्रासन पनि एकदम राम्रो योगासनामा पर्दछ। बिस्तारै फेरि 2 फिट जति डिस्टेन्स राखेर सास फाल्दै 1 2 3 hold 2 3 4 5 6, inhaling 1 2 3, exhaling 1 2 3 गर्नुहोस्, होल्ड गर्नुहोस्, 2 3 4 5 6, inhaling 1 2 3 गर्नुहोस् र बिस्तारै शवासन। शवासना त धेरै राम्रो योगासना हो। तपाईँले कमसेकम धेरै बिजी भयो भने 5 मिनट 10 मिनट जति गर्नु होला। मेरो रिक्वेस्टमा चाहिँ मैले योभन्दा पहिला पनि धेरै भिडियोहरू तपाईँहरूलाई उपलब्ध गराइसकेको छु यो शवासनाको लागि। त्यही भिडियो प्ले गरेर चाहिँ तपाईँहरूले त्यही जुन चाहिँ सल्लाह दिन्छु मैले त्यही अनुसार गर्न सक्नुहुनेछ। र बिस्तारै फेरि अब दाहिने साइडबाट फर्केर चाहिँ द्राडासनमा जानुहोस् र त्यसपछि बिस्तारै उठ्नुहोला। अब चाहिँ तपाईँहरूले प्राणायामहरूमा चाहिँ अनुलोम विलोम प्राणायाम गर्न सक्नुहुन्छ। अनुलोम विलोम प्राणायामले चाहिँ हाम्रो शरीरको पेनिङलाई कम, किनभने सुजनहरू आउने हुँदा शरीरभित्र चाहिँ ज्वलन बढ्ने हुँदा चाहिँ विष्णु मुद्रा गराउनुहोस्, चिन मुद्रा बनाउनुहोस् र बिस्तारै दाहिने नाक टालेर देब्रे नाकबाट ल्याउनुहोस्, फेरि देब्रे नाक टालेर दाहिने नाक गरेर अल्टरनेट गराइदिनु होला। यो चाहिँ धेरै राम्रो प्राणायाममा पर्दछ। यसले चाहिँ हिलिङ पावर बढाउनको लागि दुइटै हेमिस्फियर लेफ्ट र राइट, दुइटै राइट र लेफ्ट दुइटै हेमिस्फियरलाई पनि बढाउनको लागि राम्रो योगासना अन्तर्गत पर्दछ। त्यसै गरी फेरि अब यसैलाई चाहिँ तपाईँले केही समयसम्म बारम्बार गर्न सक्नुहुनेछ।
5 मिनट 10 मिनट गर्न सक्नुहुनेछ। यो अनुलोम विलोम प्राणायाम चाहिँ धेरै राम्रो हुन्छ ओभरअल हेल्थको लागि। त्यसपछि अब सन्मुखी मुद्रा बनाउनुहोस् र चाहिँ भ्रामरी प्राणायाम चाहिँ गरिदिनु होला। सास लिनुहोस् र सास फाल्दा बिस्तारै रिलिज गरिदिनुहोस् र लास्टमा चाहिँ मेडिटेसन गरिदिनु होला। मेडिटेसनको लागि चाहिँ ब्याकवर्ड काउन्टिङ अथवा रिफ्लेक्सन मेथड, विभिन्न मेथडहरू छन्, त्यसमा चाहिँ आराम गर्नुहोस्, हेल्दी रहनुहोस्, सुखी रहनुहोस्। पक्कै पनि तपाईँले आफूले चाहेको चिताएको कुराहरू पुरा हुनेछ भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। नमस्कार। जहाँ जहाँ तपाईँलाई यो मेडिटेसन चाहिँ मैले देखाएको छु है त। बाई बाई योगिस, नमस्कार।